आजको क्लासमा हामीहरू पढ्दैछौँ Trichomonas vaginalis. First of all, Trichomonas vaginalis female भजाइनामा बस्ने प्यारासाइट हो। फिमेल भजाइनामा बस्ने र यसको मोर्फोलोजिकल स्टेज एउटा मात्रै हुन्छ, ट्रोफोजोइट स्टेज है। Let's draw trophozoite stage of Trichomonas vaginalis. It is oval in shape with both ends tapering है, माथि तल दुवै इन्डहरू चाहिँ ट्यापरिङ हुन्छ। यसको जुन न्युक्लियस छ, न्युक्लियस एन्टेरियरली लोकेटेड हुन्छ। फर्स्ट अफ अल न्युक्लियस बनाउँदैछौँ, यसको सेप बनायौँ, त्यसपछि this is the nucleus है। यो एउटा त्यस्तो प्यारासाइट हो जससँग पाँचवटा फ्ल्याजेला हुन्छ। There are five flagella in this parasite. Four flagella are anteriorly located. चारवटा फ्ल्याजेलाहरू माथिल्लो भागमा नै हुन्छ। एउटा फ्ल्याजेला यसको कोस्टा भन्ने स्ट्रक्चरसँग टाँसिएर, यो एउटा सी सेपको स्ट्रक्चर सम्झनु अनि यसलाई चाहिँ कोस्टा भन्छ भन्नु है। यसलाई डबल गर्दैछौँ। This is costa. अनि यो कोस्टासँग टाँसिएर चाहिँ एउटा फ्ल्याजेलम तल झरेको हुन्छ है। चारवटा फ्ल्याजेला माथि भयो अनि एउटा फ्ल्याजेला चाहिँ कोस्टासँग टाँसिएर तलतिर झरेको हुन्छ र त्यो फ्ल्याजेलम बनाउँदाखेरि यसरी यसरी बनाउनु, because कोस्टासँग टाँसिएर त्यसले एउटा पातलो मेम्ब्रेन बनाएको हुन्छ र जुन मेम्ब्रेनको फ्ल्यापिङले चाहिँ यो प्यारासाइट एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभ गर्न सक्छ है। यो पोस्टेरियर फ्ल्याजेला भयो। पोस्टेरियर फ्ल्याजेला कोस्टासँग टाँसिएर एउटा मेम्ब्रेन बनाएर बसेको छ र त्यो मेम्ब्रेनलाई चाहिँ अनडुलेटिङ मेम्ब्रेन भन्छ है। अनि सेलको सपोर्टको लागि योसँग एक्जोस्टाइल भन्ने एउटा स्ट्रक्चर हुन्छ जसले यसलाई सेल सपोर्ट प्रोभाइड गर्छ। This is axostyle, this is nucleus, this is anterior flagella है। अनि त्यसपछि यो के हो? यो कोस्टा। यो के हो? यसलाई अनडुलेटिङ मेम्ब्रेन भन्छ, अनडुलेटिङ मेम्ब्रेन, ठिक छ। अब यो अनडुलेटिङ मेम्ब्रेन बनाउने चाहिँ के हो त? पोस्टेरियर फ्ल्याजेलम एउटा मात्रै आएको छ नि त तल, त्यो भएर यसलाई पोस्टेरियर फ्ल्याजेलम भन्छौँ। अनि त्यसपछि अब यसको सेल साइटोप्लाजममा ग्रानुलर इन्डोप्लाजम बनाउँदैछौँ है। This is the endoplasm, ठिक छ। अब यो प्यारासाइटलाई भन्छ ट्राइकोमोनस भ्याजिनालिसको ट्रोफोजोइट स्टेज, ट्रोफोजोइट स्टेज। र एउटा मात्रै स्टेजमा एक्जिस्ट गर्ने भएकोले यो ट्रोफोजोइट स्टेज एक्टिभ स्टेज पनि हो, फिडिङ स्टेज पनि हो, प्याथोजेनिक स्टेज असर गर्ने स्टेज पनि हो। अनि त्यसपछि यही स्टेज चाहिँ अरूलाई सर्ने स्टेज अथवा इन्फेक्टिभ स्टेज पनि हो। अब यो डायग्राम बनाइसकेपछि यसको बारेमा डिटेलमा पढ्दैछौँ। सुरु गर्दैछौँ यो प्यारासाइटको डिस्ट्रिब्युसनबाट है। फर्स्ट अफ अल डिस्ट्रिब्युसन हेर्दाखेरि जुन ट्राइकोमोनस भ्याजिनालिस छ यो फिमेल भजाइनामा बस्ने भनेर यो नामबाटै थाहा पाउन सक्छौँ। र जुन प्यारासाइट ह्युमनको रिप्रोडक्टिभ अर्ग्यानमा बस्छ त्यो ह्युमनकै बडी टेम्परेचरमा सर्भाइभ गर्न सक्छ र ह्युमन बडी टेम्परेचरमा सर्भाइभ गरिरहेछ, यसको मतलब यसलाई एटमोस्फियरिक चेन्जेसले अथवा हट एरियाज अथवा वार्म रिजन्स, कोल्ड रिजन्स केही फरक पर्दैन, सबै रिजनमा पाइन्छ है। यसको जुन डिस्ट्रिब्युसन छ वर्ल्ड वाइड लेख्न सक्छौँ। त्यसपछि world wide common in all type of regions अथवा अल टाइप अफ क्लाइमेट्स है। त्यसपछि जाँदैछौँ ह्याबिट एन्ड ह्याबिट्याटमा। ह्याबिटमा हामी युजली प्यारासाइट्सको बानी लेख्छौँ अथवा यसले के खान्छ खानेकुरा लेख्छौँ। अनि ह्याबिट्याटमा यसको वासस्थान लेख्छौँ, यो कहाँ बस्छ। जस्तो प्यारासाइट हो, ह्युमन बडीलाई प्यारासाइटाइज गर्छ भन्ने थाहा पाएपछि ह्युमन बडीभित्र कहाँ बस्छ अनि आँखामा बस्छ कि अथवा पेटमा बस्छ कि अथवा पेटभित्र पनि इन्टेस्टाइनमा पनि स्मल इन्टेस्टाइनमा बस्छ कि लार्ज इन्टेस्टाइनमा बस्छ कि थाहा पाउनु पर्यो। अब त्यो थाहा पाउनको लागि हामी यसको ह्याबिट एन्ड ह्याबिट्याट पढ्दैछौँ है। ह्याबिटमा हेर्न सक्छौ, ह्याबिटमा feeds on mucosal lining of vagina लेखेको छ है। भन्नुको अर्थ यो नामबाटै तिमीले भजाइनामा बस्छ भन्ने थाहा पायो भने अब भजाइनाभित्र बसेर यसले के गर्छ, इनर लेयरहरू खाइदिन्छ। भजाइनाको इनर लेयर खानु भनेको म्युकोसल लाइनिङ खानु हो है। यो भयो यो प्यारासाइटको ह्याबिट। अगाडि जाँदैछौँ, it is a flagellate. Flagellate भनेको फ्ल्याजेला भएको। फ्ल्याजेला हेर त 1 2 3 4वटा फ्ल्याजेला माथि छ, एउटा फ्ल्याजेला तल झरिरहेको छ। फ्ल्याजेला भएको भएर यसलाई फ्ल्याजेलेट भनेको छ। अनि प्रोटोजोआन एउटा मात्रै सेल हुन्छ, त्यो भएर प्रोटोजोआन है। प्रोटोजोआ युनिसेलुलर भयो। अनि प्यारासाइट अरूलाई प्यारासाइटाइज गर्छ, अर्काको बडीभित्र बसेर आफू सर्भाइभ गर्छ, अरूलाई हार्म गरेर आफूले फाइदा लिन्छ। So it is a flagellate protozoan parasite. अगाडि जाँदैछौँ अब यसको हेबिट्याटमा। It settle in reproductive organ of human हो। ह्युमनको रिप्रोडक्टिभ अर्ग्यान्समा बस्ने प्यारासाइट हो। यसको पर्मानेन्ट हेबिट्याट भनेको ह्युमन रिप्रोडक्टिभ अर्ग्यान्समा बस्छ। फिमेल्सहरू, फिमेल होस्ट यसको चाहिँ रिजर्भोयर होस्ट भयो, मेल होस्टलाई चाहिँ भेक्टर भन्छ। यसको मतलब फिमेलले यो प्यारासाइटलाई स्टोर गरेर राख्छ र मेलले एउटा मान्छेबाट अथवा एउटा फिमेलबाट अर्को फिमेलमा सार्ने काम गर्छ है। हामी पढ्दैछौँ हेबिट्याट। हेबिट्याटमा चाहिँ इन मेल के लेख्यौँ त, मेलमा बस्यो भने मेल रिप्रोडक्टिभ अर्ग्यानमा जस्तो कि प्रोस्ट्रेट ग्ल्यान्डमा अथवा युरेथ्रामा हो, त्यहाँ बस्न सक्छ भने यदि फिमेलमा बस्दैछ भने फिमेलको सर्भिक्समा अथवा भजाइनामा बस्छ है। इन टोटल रिप्रोडक्टिभ अर्ग्यानमा बस्छ भन्ने। अब पढ्दैछौँ मर्फोलोजी है। मर्फोलोजी बुझ्दाखेरि यो प्यारासाइट हेर्दाखेरि कस्तो देखिन्छ, मर्फोलोजिकल स्टेजेसहरू, एक्सटर्नल फिचरहरू के के छ त्यो पढ्ने। यसको अघि डायग्राम बनाउँदा हामीले थाहा पाइसकेका छौँ, यसको मर्फोलोजिकल स्टेज एउटा मात्रै छ, ट्रोफोजोइट स्टेज है। अब ट्रोफोजोइट स्टेजको मर्फोलोजी बुझ्दाखेरि exist in only one stage, that is trophozoite stage. First line यही नै लेख्ने भयो। यदि ट्रोफोजोइट स्टेज छ भने त्यही स्टेज अघि डायग्राम बनाउँदा भनिसकेका थिएँ, एक्टिभ स्टेज त्यही हो, फिडिङ स्टेज त्यही हो हैन। अनि असर गर्ने स्टेज प्याथोजेनिक स्टेज नै यही नै भयो र एउटा फिमेलबाट अर्को फिमेलमा सर्ने स्टेज पनि यही ट्रोफोजोइट स्टेज हो। र यो डिस्क्राइब गर्दाखेरि यसको डायग्राम दिमागमा राखेर लेख्यो भने यसको साइज मात्रै सम्झिए पुग्छ है। यहाँ लेखेका छौँ it is oval in shape हो, अनि बोथ इन्ड्स ट्यापरिङ छ, दुवै इन्डहरू के छ, ट्यापरिङ छ। साइज कति छ, 12 माइक्रोमिटर यसको लेन्थ छ यो प्यारासाइटको, अनि 7 माइक्रोमिटर यसको ब्रेथ छ। अब राम्रोसँग हेऱ्यो भने 5 फ्ल्याजेला are present हो, अघि डायग्राम बनाउँदै भनेको थियौँ, 5वटा फ्ल्याजेला प्रेजेन्ट छ, आउट अफ which होइन, जसमध्ये चाहिँ के छ त भन्दाखेरि 1 रन्स डाउनवर्ड, एउटा फ्ल्याजेलम चाहिँ तल झरेको छ, केसँग, एलोङ विथ कोस्टा, कोस्टासँग टाँसेर तल झरेको छ बाई फर्मिङ अनडुलेटिङ मेम्ब्रेन। अनि डायग्राम बनाउँदै अघि के भनेको थियौँ, अनडुलेटिङ मेम्ब्रेनको फ्ल्यापिङले यो प्यारासाइट फिमेल भजाइनामा एक ठाउँ छोडेर अर्को ठाउँमा मुभ गर्ने, यताउता हिँड्ने काम यसले गर्छ भनेको थियौँ है। अब बाँकी रह्यो यो डायग्राममा के छ, न्युक्लियस छ हो, अनि त्यसपछि यो यहाँबाट यो रड सेपको स्ट्रक्चर देखाइरहेछौँ जुन, जसलाई चाहिँ एक्जोस्टाइल भनेको छौँ। यसको मतलब जुन न्युक्लियस छ अरू प्यारासाइटमा भन्दा यसमा चाहिँ न्युक्लियस के छ, एन्टेरियरली लोकेटेड भन्छ के, माथिल्लो भागमै छ अरे, एन्टेरियरली लोकेटेड है। भनेपछि न्युक्लियस छ त भन्छौँ, न्युक्लियस माथि नै छ है भनेको मात्रै हो है। अनि त्यसपछि अब यसमा के छ, एक्जोस्टाइल, एक्जोस्टाइल is present है, एक्जोस्टाइल प्रेजेन्ट छ। अनि एक्जोस्टाइल कस्तो छ त भन्दाखेरि सेललाई सपोर्ट गर्नलाई बसेको छ, सपोर्ट the sale cytoplasm अथवा cell of the parasite, of the parasite. जसरी हाम्रो बडीमा चाहिँ स्केलेटल सिस्टम छ बडीलाई सपोर्ट गर्नको लागि, त्यस्तै यसकोमा एक्जोस्टाइल छ। यति बुझेपछि अथवा सिम्पली यो डायग्राम बुझेपछि हामी सजिलैसँग यो ट्राइकोमोनास भ्याजिनालिसको ट्रोफोजोइट स्टेज लेख्न सक्छौँ है। अब अगाडि बढ्दैछौँ। लाइफ साइकल यो प्यारासाइटको मैले यहाँ लेखेको छैन, तर इजी लाइफ साइकल छ, एकदमै सजिलो लाइफ साइकल है। मोनोजेनेटिक प्यारासाइट हो, पहिला यो छुट्याउनु पर्यो। एउटा होस्टमा लाइफ साइकल कम्प्लिट गर्छ होइन, अनसेफ सेक्सुअल इन्टरकोर्सबाट, इन्फेक्टेड पर्सनसँग अनसेफ सेक्सुअल इन्टरकोर्स गर्दाखेरि यो प्यारासाइट सर्छ। अनि सरेपछि ट्रोफोजोइट स्टेज ट्रान्समिट भयो, एउटा मात्रै स्टेज भएपछि, र त्यही ट्रोफोजोइट स्टेजले फिमेल भजाइनामा खान्छ, आफ्नो बडी दुई बाइनरी डिभिजनबाट दुई भागमा बाँड्छ, एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, धेरैवटा हुन्छ। अनि फेरि सेम अनसेफ सेक्सुअल इन्टरकोर्सबाट त्यो जुन इन्फेक्टेड फिमेल छ त्यो फिमेलबाट अर्कोमा सर्छ है। अहिले बुझ्दैछौँ मोड अफ इन्फेक्सन यो प्यारासाइटको। मोड अफ इन्फेक्सनमा हामीले दुईवटा चिज छुट्याउनुपर्छ के, इन्फेक्टिभ स्टेज के हो एउटा, अर्को कुरा कसरी ट्रान्समिट हुन्छ है। इन्फेक्टिभ स्टेज चाहिँ ट्रोफोजोइट स्टेज हो भन्न सक्छौँ है। Trophozoite stage is infective stage, किनकि यही मात्रै स्टेज छ। अर्को ट्रान्समिट बाई कसरी सर्छ, unsafe sexual intercourse with infected person है। कन्डम युज नगरिकन अथवा अनसेफ वेबाट यदि सेक्सुअल इन्टरकोर्स भएको छ इन्फेक्टेड पर्सनसँग भने यो प्यारासाइट ट्रान्समिट हुन सक्छ, ठिक छ। अब जाँदैछौँ यसको सिम्टम्समा, प्याथोजेनिसिटी है। सिम्टम्समा हामीले फर्स्ट अफ अल डिजिजको नाम लेख्ने गर्छौँ। The disease caused by parasite के हो? Trichomonas vaginalis. The disease caused by Trichomonas vaginalis is called vaginitis or trichomoniasis, ठिक छ। अब what is vaginitis भन्यो, के लेख्ने answer? The disease caused by Trichomonas vaginalis. अथवा डिफाइन ट्राइकोमोनियासिस भन्यो भने it is a disease caused by Trichomonas vaginalis. If possible तिमीले एक दुईवटा सिम्टम्स त्यसमा एड गरिदिन सक्छौ, in which female vagina is inflamed अथवा in which burning sensation can in vagina can be seen, यो लेख्न सक्छौ है। अब यसको मेजर सिम्टम्स, युजुअल्ली यो प्यारासाइट भजाइनामा छ छैन सिम्टम्सहरू प्राय देखाउँदैन कि, अनि असिम्टोमेटिक भएको कारणले कति पेसेन्टहरूमा चाहिँ यो एचआइभी इन्फेक्सनको मेजर रिस्क यसले चाहिँ स्प्रेड गरिरहेको हुन्छ है। यसले फिमेल भजाइनामा घाउ बनाइदिन्छ अनि मल्टिपल सेक्सुअल पार्टनरहरूसँग सेक्सुअल इन्टरकोर्स गर्ने जति पनि मान्छेहरू छ उनीहरूमा यदि एचआइभी इन्फेक्सन छ भने त्यो सजिलैसँग ट्रान्समिट हुन सक्ने र रिस्क चाहिँ इन्क्रिज गर्ने है। यसले गर्दा एचआइभी हुने होइन, तर यसले गर्दा एचआइभीको रिस्क चाहिँ इन्क्रिज हुने हुन्छ, because यो प्यारासाइट युजुअल्ली असिम्टोमेटिक हुन्छ, प्रायः जसो सिम्टम्स पेसेन्टले थाहा पाउँदैन यो प्यारासाइटको इन्फेक्सन भएको, ठिक छ। अब हेर यहाँनिर इन्फ्लेमेसन इन फिमेल भजाइना, अब भजाइनामा गएर भजाइनाको म्युकोसल लेयर यसले खाइदिन्छ भने यसले भजाइनामा घाउ बनाउँछ। अनि पेनफुल युरिनेसन, पिसाब गर्दाखेरि पोल्ने अथवा पेनफुल सेक्स हुनसक्छ। त्यसपछि बर्निङ सेन्सेसन इन भजाइना लेखेको छ है, भजाइनामा पोलेको अनुभव हुने अथवा हुनसक्छ। अगाडि जाँदैछौँ, मेल्स are usually asymptomatic, धेरै जसो फिमेलमा भन्दा पनि मेलमा यसले आफ्नो सिम्टम्स देखाउँदैन है, युजुअली असिम्टोमेटिक। बट कसै कसैमा के हुन्छ, इन सम केस, कुनै कुनै केसमा चाहिँ मेलमा पनि युरेथ्रिटिस देखिन सक्छ, जस्तो युरिनेसन गर्दा पोल्ने, युरेथ्रामा स्वेलिङ हुने, युरेथ्रा पेनफुल हुने, यो खाले सिम्टम्स देखाउन सक्छ। योदेखि प्लस अर्को एउटा सिम्टम्स हामी के बुझ्न सक्छौँ भने यसले फिमेल भजाइनाको जुन भजाइनल डिस्चार्ज छ, भजाइनल डिस्चार्ज युजुअली व्हाइटिस अथवा कलरलेस हुन्छ। भजाइनल डिस्चार्जको चाहिँ यसले कलर पनि चेन्ज गर्छ है, अनि त्यसपछि स्मेल पनि, smell changes into foul smell, एकदम नराम्रो गन्ध आउन थाल्छ। अनि कलर चाहिँ yellowish colour, pale yellow colour, जुन भजाइनल डिस्चार्ज छ त्यो चाहिँ पेल येल्लोइस कलरको चाहिँ बनाइदिन सक्छ, त्यो पनि एउटा सिम्टम्समा पर्छ है। अब सिम्टम्स पढिसकेपछि हामीले यसको ट्रिटमेन्ट पढ्दैछौँ यो प्यारासाइटको। अनि ट्रिटमेन्टमा चाहिँ यो एन्टिप्रोटोजोअन जुन मेडिसिन छ, ड्रग्स छ, मेट्रोनिडाजोल नै यसको औषधिको लागि युज हुन्छ, मेट्रोनिडाजोल। तर के छ, यसलाई अरू प्रोटोजोअन इन्फेक्सनमा हामी मुखबाट खान्थ्यौँ, जुन इन्टेस्टाइनमा बस्थ्यो प्रोटोजोआहरू, यो प्रोटोजोआको केसमा जुन मेट्रोनिडाजोल लेखिरहेछ यो चाहिँ के हुन्छ, इन्ट्राभजाइनल इन्ट्रोडक्सन गरिन्छ, मतलब भजाइनाभित्र राख्ने मेट्रोनिडाजोल है। अब ट्रिटमेन्ट जानिसकेपछि अब पढ्ने पालो यसको प्रोफाइल्याक्सिस। प्रोफाइल्याक्सिस भनेको के त, कन्ट्रोल। अब यो कन्ट्रोल मेजर्स के के छ त यो प्यारासाइटको भनेर पढ्दाखेरि first use condom during sexual intercourse है। जस्तो अनसेफ सेक्सुअल इन्टरकोर्सबाट सर्छ भनिसकेपछि अब सेफ सेक्सुअल इन्टरकोर्स गर्न के गर्ने त, कन्डमको प्रयोग गर्ने।
अर्को जुन कन्ट्रोल मेजर्स छ, प्रोफाइल्याक्सिस छ, अभोइड गर्नु पर्यो है। के अभोइड गर्ने त? Sexual intercourse with infected person अथवा इन्फेक्टेड पार्टनर भनौँ। युजुअली हस्बेन्ड वाइफमा यदि कसैलाई यसको इन्फेक्सन छ भने कम्प्लिट ट्रिटमेन्ट प्रोसिड्युर कम्प्लिट नभइन्जेलसम्म त्योसँग अथवा त्यो सेक्सुअल पार्टनरसँग सेक्सुअल इन्टरकोर्स चाहिँ के गर्नु पर्यो? अभोइड गर्नु पर्यो। अथवा इन्फेक्टेड पार्टनर मात्रै नभएर मल्टिपल पार्टनर्सहरूसँग पनि सेक्सुअल इन्टरकोर्स अभोइड गर्नु पर्यो है। This is the prophylaxis of Trichomonas vaginalis. ठिक छ। ट्राइकोमोनस भ्याजिनालिसको complete information, complete life cycle, whole life history आजको क्लासमा पढ्यौँ। अब नेक्स्ट क्लासमा हामी नेक्स्ट प्यारासाइटको बारेमा पढ्नेछौँ। Thank you, bye bye.